फेसबुक खोल्नुभयो, 2 मिनट स्क्रोल गर्नुभयो, तपाईँले सपोर्ट गरेको पोलिटिकल पार्टीलाई सपोर्ट गर्ने खालका पोस्टहरू देख्नुभयो। अरूले भनेर हुन्छ हाम्रो पार्टी राम्रो छ, मैले चिनेको नचिनेको सबै मान्छेले हाम्रो पक्षमा लेखिरहेका छन्, पोस्ट सेयर गरिरहेका छन्, तपाईँको मन खुस। टिकटक खोल्नुभयो, 10वटा भिडियो हेर्नुभयो, सबै भिडियोले तपाईँको भ्यूलाई के गर्छन्? डिफेन्ड गर्छन्। तपाईँले सोचे जस्तै छ। तपाईँको साथी सर्कल सबै उस्तै कुरा गर्छन्, विपक्षी वा फरक मत तपाईँसँग आइपुग्नै पाउँदैन। तपाईँलाई लाग्छ सबैले मेरै जस्तो सोच्छन्, तर वास्तविक कुरा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ इको च्याम्बरभित्र हुनुहुन्छ, एउटा इन्भिजिबल बबलभित्र हुनुहुन्छ, जहाँ तपाईँको र तपाईँले जस्तै ठान्ने मान्छेहरूको बोलबोलाइ हुन्छ, उस्तै प्रकारको आवाज बारम्बार सुनिन्छ, त्यहाँसम्म बाहिरको रियालिटी आइपुग्नै पाउँदैन। यसो किन हुन्छ होला? कसरी इको च्याम्बरबाट हामी बाहिर निस्कने होला? इको च्याम्बर भनेको आफ्नै वा आफ्नो जस्तो विचार सुनिरहनु, जस्तो कि तपाईँ खाली कोठामा चिच्याउनु भयो भने त्यहाँ तपाईँको आवाज नै फर्केर आउँछ, त्यो इको भयो। अरू कसैको आवाज आयो त? आएन, तपाईँको मात्रै आयो, त्यही मात्रै सुन्नु। तपाईँलाई के लाग्छ, यो एउटा एक्सिडेन्ट हो? होइन, यो एउटा डिजाइन हो। केही उदाहरण हेरौँ है त। बिहान उठ्नुभयो, फोन खोल्नुभयो, फेसबुकमा तपाईँको पार्टीको 15वटा पोस्ट देख्नुभयो, विपक्षको 0वटा। युट्युबमा तपाईँको विचारलाई सपोर्ट गर्ने, आइडियोलोजीलाई सपोर्ट गर्ने 10वटै भिडियो हेर्नुभयो। वाट्सएप ग्रुपमा सबै साथीहरूले तपाईँले जस्तै पोलिटिकल भ्यूहरू राखिरहेका छन्, दिनभर बारम्बार तपाईँ एउटै न्यारेटिभमा वरपर घुमिराख्नुहुन्छ, दौडिरहनुहुन्छ। दोस्रो उदाहरण हेरौँ है त। तपाईँको फ्यामिली ग्रुपको चाहिँ नि वाट्सएप छ मानौँ, कसैले कुनै पोलिटिकल न्युज त्यहाँ फरवर्ड गर्यो, त्यो तपाईँहरूले सपोर्ट गरेको चाहिँ नि पार्टीको न्युज थियो, सबैजनाले त्यहाँ के गरिदिन्छन्? लाइक गरिदिन्छन्। तर कसैले ठिक विपरीत अर्को पक्षको न्युज पठायो भने त्यहाँ तुरुन्तै रिप्लाई आइहाल्छ, यो फ्यामिली ग्रुप हो, पोलिटिक्सको होइन। त्यही ग्रुपमा पटक पटक त्यस्तै न्युज वा कुनै सामग्री पठाइयो भने तपाईँलाई के गर्छन्? ग्रुपबाटै। यस्तो समस्या नेपालमा मात्र होइन, विश्वभरि नै छ। 2020मा अमेरिकामा गरिएको एक अध्ययनले के देखायो भन्दा 90% रिपब्लिकनहरू पोलिटिकल्ली उस्तै विचार राख्नेसँग मात्रै साथी थिए, अनि 94% डेमोक्रेटहरू पनि के थिए? उस्तै विचार राख्नेहरूसँग मात्रै साथी थिए। हाम्रै छिमेकी भारतमा पनि सन् 2018-19तिर वाट्सएपमा फैलिएको एउटा चाहिँ नि जानकारीका आधारमा विभिन्न स्थानमा चाहिँ के भयो, दङ्गा फसाद भयो। वाट्सएप इको च्याम्बरले कम्युनल भायोलेन्स ट्रिगर गरिदियो। नेपालमा 1 करोडभन्दा बढी सोसल मिडिया युजरहरू छन्, विभिन्न पोलिटिकल ग्रुपहरू छन्, त्यहाँ अपोजिसनको भ्यू चाहिँ ब्यान्ड जस्तै छ। यस्तो टक्सिक डिबेटले चाहिँ नि युथलाई रियालिटीसँग फेस गर्ने अपर्च्युनिटी नै दिइरहेको छैन। यो एउटा अनलाइन प्रब्लम हो भनेर बुझ्नु भएको छ भने तपाईँले बुझाइ फेर्नु आवश्यक छ। यो रियल वर्ल्ड डेमोक्रेसीकै लागि ठुलो थ्रेट हो। किन थाहा छ? डेमोक्रेसी भनेकै डाइभर्स पर्सपेक्टिभ हो। इको च्याम्बरले सबैभन्दा पहिला त्यही डाइभर्स पर्सपेक्टिभलाई मारिदिन्छ। हजारौँ वर्ष अघि हामीलाई ट्राइबमा बाँच्नुपर्ने बाध्यता थियो। त्यति बेला ग्रुप नै सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो लागि हुन्थ्यो। समूह छ, सुरक्षित छ। समूहबाट रिजेक्ट भयो, एक्लिनु पर्थ्यो। एक्लिनुको अर्थ के थियो? समाप्ति। अनि हाम्रो दिमागले मेरो ग्रुप ठिक छ, अरूको ग्रुप मेरो लागि खतरनाक छ भनेर सिक्यो। आज पनि यो नियत उस्तै छ। आजका पोलिटिकल पार्टिजहरू मोडर्न ट्राइब्सहरू, इको च्याम्बर चाहिँ डिजिटल ट्राइबल ल्यान्ड छ। लामो समयदेखि हाम्रो दिमागमा यो प्रोग्राम चलि नै रहेको छ। आज त झन् अल्गोरिदमको जादुले हामीलाई हामीले नै बनाएको बबलमा रिङ्गाइदिइरहेको छ। फेसबुक, टिकटक, युट्युब जस्ता जति पनि न्यू एज मिडियाहरू छन्, यी सबै बिजनेस हो। तपाईँ ती बिजनेसको उपभोक्ता हुनुहुन्छ। उनीहरूको गोल तपाईँलाई त्यो प्लेटफर्ममा टिकाइरहने मात्रै हो। कसरी? तपाईँले लाइक, कमेन्ट, सेयर गर्नुभएको कन्टेन्टको डेटाको आधारमा। मानौँ तपाईँले एउटा पोलिटिकल भिडियो हेर्नुभयो, अल्गोरिदमले के भन्छ भन्दा यो मान्छेलाई त यो कन्टेन्ट चाहिँ मन पर्दो रहेछ, अब उसलाई यस्तै यस्तै कन्टेन्ट दिने। अब सिमिलर भिडियोज तपाईँलाई के गर्न थाल्छ? रिकमेन्ड गर्न थाल्छ। तपाईँले फेरि हेर्नुभयो, लाइक गर्नुभयो, अल्गोरिदम खुसी हुन्छ, अनि उफ्री उफ्री तपाईँलाई के गर्छ थाहा छ? झन् त्यस्तै त्यस्तै कन्टेन्ट देखाइदिन्छ। अनि स्लोली तपाईँको फिडमा प्योर इको च्याम्बर विकास हुन्छ। अपोजिङ भ्युजहरू तपाईँलाई मन पर्दैन भनेर अल्गोरिदमले के गरिदिन्छ? ठ्याक्कै लुकाइदिन्छ। आफ्नो भ्यू कन्फर्म गर्ने पोस्ट हेर्दा सुन्दा त्यसका बारेमा लेख्दा तपाईँको दिमागमा डोपामाइन पनि रिलिज हुन्छ अनि तपाईँ त्यस्तै खालको कन्टेन्टको दिमागी एडिक्सनमा के गर्नुहुन्छ? फस्नुहुन्छ। आफ्नो भ्यू कन्फर्म गर्ने पोस्ट भएन भने तपाईँको दिमागमा डोपामाइन रिलिज नै हुँदैन अनि तपाईँ फिड मी मोरको मोडमा जानुहुन्छ। त्यस्ता कन्टेन्ट कन्ज्युम गरेर प्लेजर फिल गर्नुहुन्छ अनि स्वभावतः अपोजिङ भ्यू देख्ने बित्तिकै दिमागले घन्टी बजाइहाल्छ, लु है मोरामोरी हो, थ्रेट आयो थ्रेट, अनि तपाईँको रियाक्सन तुरुन्तै सुरु भइहाल्छ, एभोइड गर, त्यो कुरा डिसमिस गर, सक्छस् भने अट्याक गर। कन्फर्मिङ कन्टेन्टले तपाईँलाई के दियो? रिवार्ड दियो, तर तपाईँ एडिक्सनमा फस्नु। अपोजिङ कन्टेन्टले के दियो? तपाईँलाई थ्रेट। यसरी तपाईँ आफ्नै इगोमा लिटरल्ली एडिक्टेड मान्छे बन्नु। एडिक्टेड हुनुभन्दा पहिले तपाईँको स्वभाव कसरी बिग्रिन्छ हेरौँ है त। सुरुमा स्लाइटली बायस भइन्छ, यो नर्मल कुरा नै हो। थोरै समयपछि चाहिँ अल्गोरिदमले सिमिलर कन्टेन्टहरू देखाउँछ। एक महिना जस्तोमा त तपाईँको फिडभरि अलमोस्ट प्योर इको च्याम्बर चाहिँ निर्माण भइसकेको हुन्छ। एक वर्षमा त तपाईँ विपक्षी रङ मात्र होइन, शत्रु नै हो जस्तो तपाईँले महसुस गर्न थालिसक्नु भएको हुन्छ। इम्प्याथी के हुन्छ? जिरो। डायलग पनि इम्पोसिबल हुन्छ अनि बबललाई झन् विस्तार गर्नुहुन्छ। यो समस्या किन हुन्छ त? इको च्याम्बर कम्फर्टेबल कुरा हो, तर उत्तिकै खतरनाक पनि कुरा हो। कम्फर्टमा सबै अग्री हुन्छन्, भ्यालिडेसन फिल हुन्छ, आफ्नो भ्यू स्ट्रङ छ भन्ने लाग्छ, कन्फिडेन्स पनि बढ्छ, स्ट्रेस हुँदैन, इजी छ। तर रियालिटी माग्ने हो भने हामी डेन्जरमा पर्छौँ। आत्मरतिमा परेर सबैले मेरै जस्तो सोच्छन् भन्ने भ्रममा पर्छ। पोलराइजेसन एक्सट्रिम लेभलमा पुग्छ अनि विपक्षलाई तपाईँ हामी जस्तै मान्छे हो भनेर सोच्नु नै हुन्न, यो त शत्रु हो भन्ने तपाईँलाई लाग्छ, महसुस हुन्छ। यसले के गर्छ थाहा छ? डेमोक्रेसीलाई सिधै मार्छ। कम्प्रोमाइज इम्पोसिबल हुन्छ, डायलग हुनै पाउँदैन, समझदारी र सहकार्य त शून्य, यस्तोमा अन्डरस्ट्यान्डिङ त जिरो नै हुने भइहाल्यो। नेपालका युथहरू ट्राभल वारियर जस्ता छन्, उनीहरूले थटफुल सिटिजन बन्ने कोसिस नगरेसम्म तपाईँले सोचे जस्तो नेपाल बन्न सक्दैन, बन्दैन। हाम्रो क्याम्पस पोलिटिक्स बहस र सहकार्यमा होइन, हिंसा र विभाजनमा अडेको छ, चलेको छ। इलेक्सन हाम्रो आशाको दियो भन्दा पनि टेक्निकल बाध्यता जस्तो बनेको छ। किन? इन्टेलेक्चुअल हेल्थको क्राइसिसको कारणले यस्तो भइरहेको छ। इन्टेलेक्चुअल हेल्थ भनेको चाहिँ तपाईँको दिमागले सत्य र झुट बीचको फरक छुट्याउन, फरक विचार सुन्न, निर्णय गर्न, आफ्नै विवेकको प्रयोग गर्न सक्ने सक्षमता हो। अब यो लुपबाट कसरी बाहिर निस्कने त? पहिलो तरिका चाहिँ सबैभन्दा पहिला भरपर्दो अपोजिङ सोर्स खोज्नुहोस्। एक्सट्रिम सोर्स खोज्ने होइन, मोडरेट थटफुल सोर्स खोज्ने। हरेक हप्ता अपोजिङ भ्यू पढ्ने, तर पढाइको पनि एउटा रुल हुन्छ, त्यो रुलभित्र बसेर पढ्ने। कसरी पढ्ने भन्दाखेरि डिफेन्सिभ मोडमा पढ्ने होइन, कहाँ गलत छ भनेर खोज्नको लागि पनि पढ्ने होइन, कसैलाई प्रुभ गर्नु छैन हामीले है। अन्डरस्ट्यान्डिङ मोडमा मात्रै पढ्ने, उनीहरूको लजिक बुझ्नलाई पढ्ने। यो पर्सपेक्टिभ कसलाई रिजनेबल छ, लाग्न सक्छ भनेर थाहा पाउनको लागि पढ्ने, मेरो लागि भ्यालिड के चाहिँ यहाँ पोइन्ट हुनसक्छ भनेर खोज्नका लागि पढ्ने। पढिसकेपछि तुरुन्त रियाक्ट पनि नगर्ने, 24 घन्टा जति चाहिँ प्रोसेस हुन दिने। यी कुरा कम्फर्टेबल नलाग्न सक्छ, तर ग्रोथ चाहिँ यसैबाट नै आउँछ। दोस्रो तरिका भनेको चाहिँ के हो भन्दा अल्गोरिदमलाई कन्ट्रोल गर्ने। तपाईँ अल्गोरिदमको स्लेभ हुने होइन, बरु अल्गोरिदमलाई चाहिँ तपाईँले सिकाउनुहोस्। फेसबुक, इन्स्टाग्राममा जब अत्यन्तै उग्र र विभाजनकारी पोस्ट देख्नुहुन्छ, सी लेस अफ this थिचिहाल्नुहोस्। जब शान्त, सन्तुलित, फरक सोचबाट आएका कन्टेन्टहरू देख्नुहुन्छ, सी मोर अफ this थिचिहाल्नुहोस्। यसो गर्दा अल्गोरिदमले काम पाउँछ, तपाईँको लागि नयाँ कन्टेन्ट खोज्न थाल्छ। युट्युब, टिकटकमा चाहिँ के गर्ने त? जब उत्तेजक वा एकतर्फी भिडियो आउँछ, not interested थिचिहाल्नुहोस् अनि जाना जान फरक सोच भएको क्रिएटरहरूलाई फलो गर्नुहोस्। जस्तो लेफ्टिस्ट हुन सक्छन्, सेन्टरका हुन सक्छन्, राइटहरू हुन सक्छन्, होइन? तिनीहरूलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। कहिलेकाहीँ दिमागमा नै नभएको कुरालाई पनि सर्च गरेर हेर्नुहोस्, पढ्नुहोस्, खोज्नुहोस्। त्यसले तपाईँलाई नयाँ दृष्टिकोण दिन सक्छ, नयाँ हेर्ने बाटो दिन सक्छ। तपाईँले के हेर्ने र नहेर्ने तपाईँले नै डिसाइड गर्ने हो, अल्गोरिदमले डिसाइड गर्ने होइन। तेस्रो तरिका चाहिँ नि क्रस पोलिटिकल कन्भर्सेसन गर्नु पर्यो। अपोजिङ भ्यू भएको मान्छेसँग रियल कन्भर्सेसन गर्नु पर्यो। यसो भनेर जो कोहीसँग पनि गफ गर्ने चाहिँ भन्न खोजेको होइन, होइन? सेफ पर्सन चाहिँ छान्नु पर्यो। विनिङ आर्गुमेन्टको लागि हामी कुरा गर्न लागेको होइनौँ, यससँग हामीलाई केही लेनदेन छैन, होइन? अन्डरस्ट्यान्डिङको लागि कुरा गर्न लागेको होइन।
बुझ्नलाई चाहिँ एउटा रुल छ, त्यो भनेको चाहिँ के भन्दा सुन्नुपर्छ, कम बोल्नुपर्छ, आफ्नो भ्यू राख्दा रेस्पेक्टफुल भएर राख्नुपर्छ, होइन? अनि अन्तिममा हामी कुन पोइन्टमा चाहिँ अग्री हुन सक्छौँ भनेर पनि साझा कुरा खोज्नुपर्छ। यसले तपाईँलाई पुरै फेरिदिन्छ, इको च्याम्बरबाट बाहिर निकालिदिन्छ अनि तपाईँले इन्टेलेक्चुअल न्युट्रिसन पाउनुहुन्छ, तपाईँको दिमागी कुपोषण घट्न थाल्छ। एउटा मेन्टल मोडल सेयर गर्नु लागि हामी एकछिन दुईवटा कोठाको कल्पना गरौँ है त। एउटा चाहिँ मिरर रुम, अर्को चाहिँ विन्डो रुम। तपाईँ कुन रुम रोज्नुहुन्छ सोच्नुहोस् त एकपल्ट। मिरर रुम भनेको चाहिँ नि इको च्याम्बर हो, चारैतिर मिरर छ, जता हेरे पनि आफै कम्फर्टेबल छ, तर त्यहाँ ग्रोथ छैन। विन्डोज रुममा इन्टेलेक्चुअली डाइभर्सिटी छ, चारैतिर झ्याल हुँदा तपाईँले डिरेक्सन धेरै देख्न पाउनुहुन्छ, तपाईँले फरक भ्यू महसुस गर्न पाउनुहुन्छ। यस्तोमा थोरै कन्फ्युजन हुनसक्छ, तपाईँलाई कम्फर्टेबल फिल नहुन सक्छ, तर यसले तपाईँलाई ग्रोथ दिन्छ। डेमोक्रेसीको लागि विन्डो रुम नै चाहिन्छ। मल्टिपल पर्सपेक्टिभले कम्प्लेक्स ट्रुथलाई समेट्न सक्छ। चोइस तपाईँको, मिररमा अड्किने या विन्डो खोलेर संसार हेर्ने। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा अपोजिङ भ्यू सुन्नु भनेको अग्री गर्नु होइन, अन्डरस्ट्यान्डिङ गर्नु भनेको एसेप्टिङ मोडमा जानु पनि होइन। इको च्याम्बर तपाईँको इन्टेलेक्चुअल पिजडा हो। डाइभर्स एक्सपोजर हाम्रो लागि freedom. Break the bubble, build bridges.